हेलो मिनासान कनिचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले SSW1 मा रहेर फुड सर्भिसको फुड एन्ड ड्रिङ्कको ले वर्ड मिनिङहरू चौथो लेसनमा पुगेको छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने सम्पूर्ण पाठको भिडियोहरू, क्लासको भिडियोहरू मैले प्लेलिस्टमा राखेको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु, पुरानो हुनुहुन्छ भने कमेन्ट गर्न र सेयर गर्न नबिर्सनु होला। यदि तपाईँहरू N3 SSW2 र SSW1 पढ्न चाहनुहुन्छ भने मेरो यस वाट्सएप र दिएको फेसबुक पेजबाट जोडिन सक्नुहुनेछ है त। लेसन 1 लेसन 4 मा है, लेसन 4 बाट जाउँ हामी। इचिबानमा के छ भने चाहिँ खाने किकी भने नेचु किकी छ है। नेचु किकी भनेको थर्मल उपकरण भनेको छ, जुनले चाहिँ हाम्रो तातो नाप्ने उपकरणहरू हैन दिने, त्यो तापक्रम दिने अथवा तातो मेसिनहरू भन्न खोजिएको। नेचुगेन भनेको तापको स्रोत भयो। इप्पान्तेकी भनेको सामान्यतया, गास रेन्जी भनेको ग्यास चुलो, आइएच रेन्जी भनेको विद्युतीय चुलो भयो, चिउखा गास रेन्जी चाइनिज ग्यास चुलो भयो, स्टिम कन्भेक्सन ओभन भनेको चाहिँ स्टिम पनि गर्न मिल्ने ओभन मेसिन भन्न खोजिएको, बान्नो चौरिकी भनेको धेरै प्रकारको खानाहरू बनाउन सकिने, बनाउन मिल्ने मेसिन भयो, हावा हिरोकु भनेको फराकिलो दायरामा, मुसिकी भनेको स्टिम गर्ने मेसिन भयो, फ्राइया भनेको फ्राई भयो, आगे मोनो भनेको चाहिँ स्टक परिकारहरू मतलब रोस्ट परिकार है, गोमेने आगे मोनो भनेको चाहिँ रोस्ट परिकारहरू आगेमास गर्ने टाइपको, युदेमेङ्की भनेको चाहिँ चाउचाउहरू जस्तो मेन्ड्रीहरू पकाउने उमाल्ने मेसिन भयो, मेन्ड्री भनेको चाउचाउ परिकारहरू, गुरिदोरु भनेको ग्रिल गर्ने मेसिन भयो, रित्ताइसिकी सुइहाङ्की भनेको ठुलो मात्रामा खाना पकाउन सकिने मेसिन, एक किसिमको ठुलो मात्रामा चाहिँ खाना पकाउने राइस कुकर है। त्यसपछि ओगाता भनेको धेरै अथवा ठुलो अमाउन्टमा, ताकुजो सुइहाङ्की भनेको खाना पकाउने सामान्य उपकरण जसलाई हामी राइस कुकर भनिन्छ। राइस ओमा भनेको हामी नेपालीमा हर्केस भन्दाखेरि सजिलैसँग बुझिन्छ, जसले चाहिँ खानेकुराहरू तातोको तातै राख्न सकिने बाटो। थाइता भनेको चाहिँ पकाएको है, जस्तै याकिमोनोकी पोल्न प्रयोग गरिने मेसिन, यो एक किसिमको देन्ची रेन्जी हो है, ओभन नै हो पनि। बुरेजिङको पान भनेको भुट्न र फ्राई गर्न मिल्ने भाँडो मेसिन। जेत्तो ओभन भनेको छ, यो पनि खाना तताउन प्रयोग गरिने मेसिन, यो पनि ओभन नै हो। बेरुतो कोम्बेयास सिकी भन्छ, यो कन्भेयर बेल्ट भएको एक किसिमको ओभन नै हो यो पनि। खाइतेन गामा ढक्कन भएको गोलो आकारको खाना बनाउन मिल्ने भाँडो हो। रेइकिकी भनिन्छ चिसो बनाउने उपकरणहरू है। टेबुरु गाता अलिकति टेबल टाइपको भन्न खोजेको टेबल प्रकारको। रेजो सोकेसु भनेको चाहिँ सोकेस टाइपको फ्रिज भन्न खोजेको। खानेता भनेको चाहिँ भएको समावेश गरिएको। पुरेहा पुरेजो रेतोको ठुलो आकारको फ्रिज अथवा डिप फ्रिज भन्न खोजेको है। सिसनाइ जेन्ताइ सम्पूर्ण कोठा। सेइहोकी भनेको आइस बनाउने मेसिन भयो। भुरास्तो चिरा भनेको चाहिँ खानालाई चिसो बनाउने मेसिन भयो। क्युसोकु रेक्याकु सुरु भनेको चाहिँ खानालाई तुरुन्त चिसो बनाउने मेसिन भयो। सिङ्को रेक्याकु कि भनेको चाहिँ जति सक्दो छिटो चिसो बनाउने है। यो माथिको क्युसोको रेक्याकु कि र हाम्रो सिङ्को रेक्याकु कि भने ओनाजी कत हो। यो हाम्रो जुन क्युसोको रेक्याकु कि भन्दै हाम्रो सिङ्को रेक्याकु कि चाहिँ अलिकति क्योरोको हुन्छ, प्रभावकारी बढी चाहिँ तल्लोको हुन्छ है। कोगाता सेन्जोकी सानो खालको भाँडा धुने एउटा डिसवासरहरू भयो, आफैमा अटोमेटिक धुने सानो खालको। दोआ ताइपु सेन्जोकी ढोका भएको भाँडाकुँडा धुने मेसिनहरू भयो। जिउगातानो सोक्की भनेको मध्यम खालको भाँडाकुँडाहरू भयो। जिदो भनेको अटोमेटिक आफैमा स्वचालित है। कोम्बेया ताइपु सेन्जोकी कन्भेयर बेल्ट भएको धुने मेसिनहरू भयो। ओगाता दे ताइर्यो भने चाहिँ ठुला ठुला अथवा धेरै। साकिङको भनेको कीटनाशक गराउने उपकरण भयो। सिगाइसेन भनेको लाइट सेन्सरहरू भयो। नेप्पो भनेको चाहिँ तातो हावा है, नेप्पो। र फुडो साइसा भनेको कटिङ उपकरणहरू भयो। कात्ता मिक्चा भनेको मिक्सचर भयो। किजान्दे माजेरु भनेको चाहिँ पिसेर मिसाउनु। सिङ्को हौसौ कि भनेको चाहिँ भ्याकुम प्याकर मिसिन हो, उपकरण हो। खासाज भने खाजासु भनेको हाल्नु अथवा छिराउनु। हाकारू भनेको नापतोल गर्नु है। के भन्छ सेकिगाइसेन हौसा ओन्दो केही भनेको इन्फ्रारेड विकिरण थर्मोमिटर हो, जुनले चाहिँ खानेकुराको भित्री बाहिरी तापक्रम चाहिँ नाप्ने काम गर्छ। ह्योमेन ओन्दो भनेको सतहको नाप तापमान अथवा दुवैतर्फको तापमान। はい、皆さんここまで見てくれてありがとうございました。また次の動画に会いましょうね。